नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। देशको संविधान फेर्न सकिँदो रहेछ, नीति नियम, परम्परा, मूल्य मान्यता पनि फेरिँदै जाँदा रहेछन्। चाहेर पनि देशले छिमेकी फेर्न नसक्ने रहेछ। तीनतिरबाट घेरिएको नेपाल एक प्रकारले भन्ने हो भने भारत वेष्टित छ। व्यापारमा होस् वा रेमिट्यान्समा भारतले नेपालबाट पाएको भनेको फाइदा मात्रै हो। भारतका लागि नेपाल सधैँ फाइदाको मुलुक बन्दै आएको छ। बदलामा नेपालले भारतबाट सीमा अतिक्रमण, अवैध बाँधको शास्ति बेहोर्नु परेको छ। रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जरामा 10 गजा मिचेर बनाएको बाँध अझै हटाइएको छैन। 10 गजा खाली गर्ने भारतीय पक्षले प्रतिबद्धता जनायो, तर पुरा भएन। रौतहटको बाँध सम्बन्धी रिपोर्ट आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। मुलुक सङ्घीय व्यवस्थामा प्रवेश गरेपछि गाउँ गाउँमा आकर्षक बजेट पुग्न थाल्यो। सरकारी बजेटले गाउँको विकास कति गर्यो कति गरेन यसका हजारौं सन्दर्भ छन्। तर एउटा काम चाहिँ बिना कुनै बहानाबाजी भएको छ, त्यो हो जनप्रतिनिधिका लागि लाखौंका गाडी र नियम मिचेर भए पनि भत्ता। विकास किन भएन, बाटो पुल विद्यालय भवन किन बनेनन् भन्ने प्रश्नमा जवाफ आउँछ, कोरोना आयो, बाढी आयो, पहिरो गयो, ठेकेदारले धोका दियो आदि इत्यादि। विकासका काममा अनेकन बहानाबाजी प्रत्येक निकायमा छ। अधिकांश जनप्रतिनिधिले आफ्नो सुख सुविधाका लागि गर्नुपर्ने काम फाटफुट्ट गरेका छन्। लिनै नहुने दसैँ भत्ता लिएको भनेर त महालेखा परीक्षकको प्रतिवेदनमै बोलिसक्यो। विकासको कुरामा बहानाबाजीको एउटा नमुना बझाङमा पनि भेटिएको छ। चैनपुर नगरपालिका स्थित बस पार्क निर्माण सुरु भएको 12 वर्ष बितेको छ। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ, तर चैनपुरको बस पार्कको दिन कहिल्यै फर्किएन। बस पार्क भनिएको ठाउँमा अहिले स्थानीयले बङ्गुर पालन गरेका छन्। यो सन्दर्भ आजको हाम्रो कार्यक्रमको विशेष प्राथमिकतामा छ। विकृतिको पहाड विकासमा मात्रै होइन, स्वास्थ्य शिक्षा क्षेत्रमा उत्तिकै धेरै छ। डाक्टर उत्पादन गर्न खुलेका मेडिकल कलेजहरूमा व्याप्त विकृतिको त कति छ चर्चा गर्नु साध्य छैन। शिक्षा क्षेत्रका एक व्यापारीले एकपटक खुलेआम भनेका थिए, फलानो नेताकी छोरीलाई घर बनाउँदा मैले पैसा दिएको हो। राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर मेडिकल कलेजको सम्बन्धन लिइन्छ भन्नेहरू पनि धेरै छन्। तोकिए भन्दा बढी शुल्क लिएर अभिभावक आजित पारेको एक सन्दर्भ विराटनगरबाट प्राप्त भएको छ। विद्यार्थीले बुझाउनै नपर्ने शुल्क नबुझाएको भनेर कलेजले ती विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको छ। विद्यार्थीमाथिको यो ज्यादतीको विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर ९८०१५ ७२ 424 र भाइबर नम्बर ९८८४०01१०37 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर तपाईँलाई जे सही लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ र तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी आफै जवाफ दिँदैनौँ, हामी तपाईँहरूलाई विज्ञ वा सम्बन्धित तपाईँले गुनासो राख्नुभएको क्षेत्रसम्म हामी पुर्याउने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा अलपत्र बस पार्कको यो सम्बन्धतर्फ लागौँ। बझाङको सदरमुकाम स्थित चैनपुर बस पार्क निर्माणको काम सुरु भएको 12 वर्ष बितेको छ। जयपृथ्वी नगरपालिकामा पर्ने उक्त बस पार्क निर्माणका लागि विगत 12 वर्षदेखि वर्षेनी बजेट विनियोजन पनि हुँदै आएको छ, तर निर्माण सम्पन्न हुन कहीँ कतै छाँट काट्ने छैन। बरु बस पार्क निर्माण स्थलमा यति बेला स्थानीयले बङ्गुर पालन सुरु गरेका छन्। टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेरौँ।
यो दृश्य हो बझाङ जिल्लाको सदरमुकाम चैनपुर बस पार्कको। यहाँ अहिले बस तथा जीप पार्किङ हुनुपर्ने हो, तर विडम्बना बस पार्क निर्माण स्थलमा बङ्गुर पालन गरिएको छ। निर्माण थालिएको 12 वर्ष भइसक्दा समेत बस पार्क बन्ने कुनै सुरसार नदेखेपछि अहिले स्थानीयले निर्माण स्थलमै अन्य भौतिक संरचना निर्माण गरेका छन्। जिल्लाको जयपृथ्वी नगरपालिकामा पर्ने यो बस पार्क निर्माणका लागि विगत 12 वर्षदेखि वर्षेनी बजेट विनियोजन हुँदै आएको छ। 2074 साल यता मात्रै 3 करोड बढी रकम खर्च भएको नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ, तर प्रगति भन्ने शून्य देखिएको छ। अझ अचम्म त के छ भने 2076 जेठ 20 मा निर्माण सम्पन्न हुनुपर्ने सोही बस पार्क निर्माणका लागि नगरपालिकाले आबस 77-78 र 78-79मा समेत बजेट विनियोजन गरेको पाइएको छ। वर्षैपछि ठेकेदार र उपभोक्ता समिति फेरिए पनि यो बस पार्कको मुहार फेरिनेमा भने यहाँका स्थानीय कसैलाई विश्वास छैन, अझै आशंका व्यक्त गरिएको छ।
यो बगायो, उनीहरूको पनि यता काम भएन। अनि म उता त्यहाँ गएको थिएँ, एउटा त्यहाँ रोकिएको थियो मेरो बुङ्गरी, यो ठुलोवाला त्यही हेर्न। अनि अहिले कहाँ कोट्याएछन् भने बुङ्गरी छैन, कहाँ कोट्याउँ सर, अब दुई चारवटा छन्, अब कहीँ अब त्यहाँबाट बनाउनु पर्ला भने अहिले नबनाउनुसम्म त्यहीँ राख भनेर तपाईँ यसमा राख्न दियो उनीहरूले।
बझाङ जिल्लामा अब बस पार्क विहीन भएको छ। अब गाडी आएको तपाईँको लगभग कति भयो भने चाहिँ 15-16 वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो र यता बस पार्क छैन। एउटा बस राख्ने हामीलाई अब कुनै गाडी साडी लिँदाखेरि बाटोमै बसहरू पार्किङ गरेर तपाईँहरूले देख्नुहुन्छ।
नगरपालिका नै बस पार्क निर्माणका लागि अनिच्छुक देखिएपछि बस पार्क कहिले बन्छ अझै टुङ्गो छैन। बरु गत कार्तिकमा आएको बाढी जनप्रतिनिधिहरूलाई गतिलो बहाना बनेको छ। जनप्रतिनिधि, ठेकेदार र उपभोक्ता समितिको मिलोमतोमा प्राप्त बजेट दुरुपयोग हुने गरेको स्थानीयहरूको आरोप छ।
नगरपालिकाको लाचारिता, विगतमा चाहिने पार्टीहरूले ल्याउने योजनाहरू ल्याउने, मन्त्रालयमा जाने, ठुलो मोटो रकम योजनाको लागि त्यहाँ दिने, अनि योजना ल्याउने, अनि पछि आफ्नै कोषाध्यक्ष आफ्नै उपाध्यक्ष बनाएर यो बस पार्कलाई टालटुल पार्ने, कहिले जाने सिमाना राख्नु छ भन्ने, कहिले वाल लगाउनु छ भन्दै विगत 13 वर्षदेखि जग्गादाताले दान गरेको 13 वर्ष भयो बस पार्क बनाउनलाई। हाम्रो धेरै बजेटहरू धेरै सरकारलाई तिर्नुपर्ने राजस्व चाहिने हामी बाट वञ्चित भएको छौँ, नगरको विकासबाट वञ्चित भएको छौँ। नगरपालिका मौन छ, नगरपालिकामा पनि व्यापक अनियमितता छ, आफ्नै गन्जागोल मनमानीले गर्दाखेरि यो बस पार्कको दुरावस्था।
समयमा बस पार्क निर्माण हुन नसकेकै कारण यातायात व्यवसायीहरू चर्को पार्किङ शुल्क तिर्न बाध्य छन्। यति मात्र होइन, पार्किङ शुल्क बापतको राजस्व रकम समेत नगरपालिकाले गुमाउँदै आएको छ। हाल दैनिक पार्किङ शुल्क बापत मात्रै 3 देखि 5 हजार रुपियाँसम्म उठ्ने गरेको छ। उसो त नगरपालिकाले बस पार्क स्थलमै व्यवसाय गरिरहेकाहरूबाट समेत राजस्व असुल्न सकेको छैन।
दर्शकवृन्द, हामीले यो बझाङ जिल्लाको सदरमुकाम चैनपुरमा अवस्थित बस पार्कको अवस्थाको बारेमा यहाँहरूलाई देखायौँ। विशेष गरी यो बस पार्क जिल्लाको सदरमुकाम जस्तो ठाउँमा रहेको बस पार्क हो, जुन 12 वर्षदेखि निर्माण भएको, सुरु गरिएको, तर अझैसम्म सकिएको छैन काम। 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, तर गएको वर्ष त खोलो पस्यो, तर पनि त्यो एउटा बहाना चाहिँ भएको छ यति बेला खोलाले बस पार्क बगायो भन्ने। तर बस पार्क निर्माण सुरु भएको 12 वर्ष बितिसक्यो र प्रत्येक वर्ष यसका लागि बजेट पनि छुटिन्छन्, तर काम हुन सकेन भनेर स्थानीयले गुनासो गरिरहेका छन्। यति बेला हामीसँग हुनुहुन्छ जय पृथ्वी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्ट हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हुन त हामीले मेयरज्यूसँग पनि कुराकानी गर्ने प्रयास गरेको थियौँ, सम्भव भएन। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद न्यूज 24लाई। हजुर,
हजुर, हामीले भर्खरै मात्रै यो चैनपुरमा अवस्थित बस पार्कको विषयमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, जुन बस पार्क 12 वर्षदेखि निर्माण भएको अझैसम्म सकिएन। अब भन्न त एउटा मैले अघि पनि उखान भने 12 वर्षमा खोलो फर्किन्छ भन्थे, गएको वर्ष खोलो पस्यो, यो एउटा बहाना चाहिँ बनेको छ। तर एउटा व्यवस्थित बस पार्क नगरपालिकाले अहिलेसम्म बनाउन नसक्नुको कारण के होला?
जयपृथ्वी नगरपालिकासँग आफ्नो र नगरपालिकाभित्र कुनै पनि जग्गा उपलब्ध हुन सकेको थिएन।
हजुर।
जयपृथ्वी नगरपालिकाले विगतका बझाङ्गी राजाहरूको केही जग्गाहरू प्रति जग्गाको रूपमा त्यहाँ ठेला पर्यो बाउलीघाटको किनारामा। सोही ठाउँमा सिँचाइ मन्त्रालयले जल उत्सर्जन प्रकोप नियन्त्रण कार्यालयले आरसिसी वाल लगाइसकेपछि हामीले त्यहाँ अब बस पार्क बनाउन सम्भव हुन्छ भनेर त्यहाँका पुराना विगतका जग्गाधनी बझाङ्गी राजाका सन्तानहरूसँग सबैसँग एउटा परिवारले त 1700-1800 वर्गमिटर दान्ने गर्यो शिला सिंह निशा सिंहले।
अनि शिला सिंहहरू अनि सादा सिंहहरूको प्रति जग्गा भेटिएकोले उहाँहरूलाई हामीले सबैले यहाँ बस पार्क उपयुक्त छ, तपाईँहरू बझाङ्गी राजाको नै सन्तान हो, तपाईँहरूले जग्गा अब बस पार्कको लागि दान गर्नु पर्यो भनेर हामीले हार गुहार गऱ्यौँ, आग्रह गऱ्यौँ। उहाँहरू सहमत भइसकेपछि नगरपालिकाले पहिलो टेन्डरमा माटो फिलिङ गर्ने काम गरेको थियो, 45-46 लाखको माटो फिलिङ भएको हो। सो पश्चात 70 लाख जति उपभोक्ता समिति मार्फत माटो फिलिङ र बस पार्कसम्म जाने बाटो निर्माण गरेर यो असोजमा हामी बस पार्क विधिवत रूपमा उद्घाटन गर्ने भनेर सिङ्गो नगरपालिका वडा नम्बर 10 को अध्यक्ष म दलबहादुर विष्ट कृष्ण लगायतको टिमहरू हामी सक्रिय रूपमा लागिराखेका थियौँ र खानेपानी सरसफाइका उपभोक्ता समितिले त्यहाँ एउटा सार्वजनिक टोयलेट पनि बिचमा बनाएको छ, तपाईँहरूको भिजुअलमा पनि देखियो होला। त्यो बनाएर विधिवत रूपमा खाने पानी, टोयलेट सोइलेटको सबै व्यवस्था गरेर यो कार्तिक दसैँको लगत्तै सार्ने भन्ने उसमा हामी तयारीमा थियौँ।
हजुर।
अब जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले जो बनाएको नदी छेकबार गर्नको लागि बनाएको आरसिसी नै नदी 5-7 मिटर डाउन गएर पल्टाइदिइसकेपछि पुरै नदी बस पार्क एरियामा पस्यो।
हजुर।
पसिसकेपछि सिङ्गो बस पार्क नै छेदविच्छेद गर्यो। छेदविच्छेद गरिसकेपछि अहिले पुनः त्यो सोही कार्यालयले पुनः त्यहाँ आरसिसी गर्ने भनेर पुनः पुनः अब त्यो पहिलेको भन्दा पनि अलि अब राम्रो खालको आरसिसी र नदीलाई कन्ट्रोल गर्ने किसिमको कन्ट्रोल बिचबिचमा कन्ट्रोलको चेकबारहरू पनि हालेर नयाँ आरसिसी गर्ने भन्ने प्लानिङमा छ हजुरको। त्यसपछि अझ पुनः बस पार्क बनाउनु पर्ने विषयमा अब सिंह नगरपालिका पनि चिन्तित छ। अब म वडा नम्बर 10 को यहाँको वडा अध्यक्ष भएकोले म पनि त्यो विषयमा चिन्तितै छु हजुर।
अब यो हरेक वर्ष चाहिँ यसमा बजेट विनियोजन पनि भएको रहेछ। 77, 78, 78, 79 मा पनि बजेट विनियोजन भयो। कतिपय स्थानीयले, मैले तपाईँलाई सिधा प्रश्न गरेँ है यहाँ चाहिँ, किनभने कतिपय स्थानीयले के पनि भन्ने गरेका छन् भने यहाँनिर हरेक वर्ष बजेट छुटिन्छ, जनप्रतिनिधि, ठेकेदार र उपभोक्ता समितिको मिलेमतोमा चाहिँ बजेट दुरुपयोग हुने गरेको छ यहाँ भनेर भन्छन् नि।
ल ल ल ल अब भन्ने मान्छेलाई त भन्ने मान्छेको मुखै कसैले छेक्न पनि सक्दैन। म होइन, मेरो तर्फबाट त मैले एक पैसा खाएको छु भने यहाँ यो माटोको हातमा लिएर कसम खान तयार छु, कसैले खाएको पनि मैले देखाएको छैन होइन।
हजुर।
अब ठेकदारले 40% बिलोमा काम गरे हो, उसले बल्ल बल्ल माटो फिलिङ गरेर छोडेको थियो। माटो फिलिङ पुरा नभएर पोहोर साल प्रात साल 77-78मा समिति मार्फत काम भएको हो होइन।
हजुर।
त्यो बस पार्कको नाममा बस पार्क बन्नको लागि त 10,000 करोड चाहियो नि त, 50-60 लाखले बस पार्क बन्दैन नि त पत्रकार महोदय। चाहियो 7-8 करोड रुपियाँ चाहियो, राज्यले व्यवस्था गर्न सकेका छैन।
सुन्नुहोस् न, तपाईँ एउटा तपाईँलाई म सुन्नुहोस् न, तपाईँले पक्कै निर्वाचन जित्दै गर्दा, चुनावमा जाँदै गर्दा तपाईँले घोषणापत्रमा के के भन्नुभएको थियो?
नगरपालिकाले
स्मार्ट सिटीको पक्कै कुरा गर्नुभएको थियो होला, व्यवस्थित नगरपालिकाको कुरा गर्नुभएको थियो होला। आज गएको वर्ष पो खोलाले तपाईँको बस पार्क बगायो त, त्योभन्दा अगाडिको कार्यकाल 3-4 वर्षमा तपाईँले एउटा बस पार्क व्यवस्थित गर्न सक्नु भएन भने प्रश्न त स्थानीयले गर्लान् नि, त्यति गर्दैनन् र तपाईँलाई त्यति
अब गर्नु त जनताले गर्नु स्वाभाविकै हो, पर्याप्त पनि अब बस
हो। मैले पनि तपाईँलाई जनताको प्रश्न राखेको हो, मेरो प्रश्न राखेको होइन।
तपाईँको जनता र तपाईँको प्रश्नको म संयुक्त उत्तर दिन्छु। कुरो के हो भन्यो भने यो नगरपालिकाको हैसियतले सम्पूर्ण पूर्ण बस पार्क बन्न सक्ने अवस्था थिएन। अब उसको 12-15 करोड रुपियाँ बजेट हुन्छ, 12-15 करोडमा चाहिँ 7-8 करोड बस पार्कमा हालेर त्यो अरू अरू पनि अब 11 वटा छन्, 11 वटा वडामा पनि विकास गर्नु पऱ्यो, कहीँ खानेपानी गर्नु पऱ्यो, कहीँ सडक गर्नु पऱ्यो, कहीँ सिँचाइ गर्नु पऱ्यो। बस पार्क बन्ने भनेको जहिले पनि सङ्घीय बजेटबाट, प्रदेशको बजेटले पनि बस पार्क भ्याउँदैन प्रायः गरेर, सङ्घीय बजेट हो। सङ्घीय बजेटको यसको सामान्य इन्फ्रास्ट्रक्चर तयार नगरपालिकाले गरिदिने र उहाँहरूले डिपिआर गरेर, सहरी विकास कार्यालयले डिपिआर गरेर अब हामी यसको लागि पर्याप्त बजेटको व्यवस्था गर्छौँ भनेर लागिराखेकै थिए। अब हामीले टोयलेट सामान्य ऊ बनाएर बस पार्क सार्ने भन्ने विषयमा मेयर साहब पनि पोजिटिभ नै हुनुहुन्थ्यो, उहाँ पनि तयारै हुनुहुन्थ्यो। यहाँ भर्याङ बनाउनुको लागि पनि टेन्डर भइसकेको थियो, बस पार्क जाने यतातिर मान्छे हिँड्ने भर्याङ बनाउने भनेर पनि पैसा 15-20 लाख रुपियाँ छुट्याइसकेको थियो।
हजुर।
अब त्यो त्यत्रो खोला आएर चैनपुरै बगाउने किसिमको खोला आउला, यो काठ यस्तो अपवादको रूपमा यस्तो विध्वंसकारी बाढी आउला भन्ने कसैले कल्पना पनि गरेका थिएन होइन। अब बनेको चिजमा त्यत्रो अरबौँको मेलम्ची प्रोजेक्ट पनि छिया छिया भयो त अब के गर्ने, बाढीसँग कसले सक्दैन हजुरको। यो खोलासँग हामीले थाम्न सकेनौँ, मेसिन लिएर रोक्न सकेनौँ। म त त्यो बेला त्यो समयमा पनि काठमाडौँ थिएँ, मलाई चिन्तै लाग्यो, मैले कति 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 अब ऊ भयो, बल्ल बल्ल चैनपुरै बग्नेवाला थियो, कसले रोक्ने त्यो त बस पार्क बग्यो, त्यो खोला चैनपुर फर्कियो भने त पुरै
होइन, मैले तपाईँलाई यो बाढीले बगायो, बाढीले बगाएकोसँग विषयमा त मैले तपाईँलाई केही भन्न, यो गएको वर्षको कुरा भयो, त्योभन्दा अगाडिदेखिको मैले त 12 वर्षदेखिको, त्यसमा पनि तपाईँहरू जनप्रतिनिधि भएर आइसकेको पनि
12 वर्ष त्यो तपाईँले 12 वर्ष हामी जनप्रतिनिधि भएको 5 वर्ष भयो, त्यो जग्गा हामीले प्राप्त गरेको आज 4 वर्षमा 12 वर्ष कुरा कहाँबाट आयो यो?
मैले त्यही त भन्दैछु त, 12 वर्षदेखि बनाउन सुरु भयो, तपाईँहरू आएकै 5 वर्ष भइसक्यो, मैले त्यही भन्दैछु।
4 वर्ष भयो जग्गा प्राप्ति गरेको, 4 वर्ष भयो, काम भएको 2 वर्ष भयो, त्यो 12 वर्षदेखि लाग्यो भनेर को लागेको थियो? कोही कोही त्यो बेला त्योभन्दा पहिले कोही लागेकै थिएन। म वडा अध्यक्ष भएपछि त जग्गा प्राप्ति भएको हो होइन।
अब यसो गरौँ त, यसलाई यसरी अब निष्कर्षमा, एउटा निष्कर्षमा मैले यहाँसँग अब त करिब करिब अब तपाईँको कार्यकाल भनेको त 5-6 महिनाको छ। अब यस पछाडि नयाँ जनमत लिएर अब आउनुहुन्छ होला, त्यसमा त्यो फरक कुरा रहे। तर बस पार्कले गति र त्यो बस पार्क निर्माणको काम सदरमुकामकै, विशेष गरी जिल्लाकै सदरमुकाम रहेको ठाउँको बस पार्क कहिलेसम्म निर्माण होला त? त्यसो भए यहाँहरूको प्रयास के रहन्छ?
अब बस पार्क अब पहिलो चरणमा अब यो माघ फागुनदेखि आरसिसीको काम सुरु हुन्छ। आरसिसी नभए त्यहाँ बस पार्क नबन्न सक्ने अवस्था छ हजुरको। आरसिसी भइसकेपछि अब नगरपालिकामा त्यो हामी सरसल्लाह गरेर पुनः माटो फिलिङ गरेर हुन्छ अथवा त्यसैलाई मेसिन लगाएर समाएर हुन्छ। हामी बस पार्क सार्ने, आरसिसी बनिसकेपछि बस पार्क सर्छ। अब बनाउने काम भनेको सरकारको दायित्व हो।
हुन्।
यो हाम्रो यो नगरपालिकाको बजेटले त्यो बस पार्क बनाउन सम्भव पनि हुँदैन। बढी सम्भव भए माटो फिलिङ गरेर अब गाडी पारीको अहिले भएको विधिवत बस पार्कबाट यो बस पार्कमा सार्नेको लागि हामी एकदम दत्तचित्त भएर लाग्नेछु हजुर।
अर्को मैले यहीँ सन्दर्भ जोडिएको विषय, विशेष गरी दैनिक पार्किङ शुल्क बापत चाहिँ 3000देखि 5000 रुपियाँसम्म उठ्ने गर्छ। नगरपालिकाले त्यो पनि राजस्व गुमाइराखेको छ भनेर स्थानीयले भनेका रहेछन्, के हो सर?
त्यो स्वाभाविकै हजुर। जो अहिले बस पार्क बनिराखेको बस पार्क जो अहिले सञ्चालनमा आइराखेको बस पार्क छ त्यो त्यहाँ व्यक्तिहरूको जग्गामा बस पार्क बनिराखेको छ। उनीहरूले गाडीको अब त्यो गाडीको 100 रुपियाँ लिन्छन् कि जस्तो लागेको छ मैले सुनेको होइन।
केहीले त सुँगुर पालनै सुरु गरिसक्नु भएछ, केहीले त
कहाँ हजुर? ए बस पार्कमा होइन।
बस पार्कमा।
सुँगुर पालन भनेको त यताको जग्गाहरू नम्बरी जग्गा छ, आफ्नो व्यक्तिगत जग्गा पनि छ हजुरको। यो भित्तातिर भएको सुँगुर पालनमा हामी सुँगुर पालनलाई पनि हटाउँछु। अब उनीहरूको नम्बरी जग्गा जहाँसम्म पर्छ उनीहरू आफ्नै उ गर्ने भए होइन। बस पार्कको लागि हाम्रो पर्याप्त जग्गा छ। अब यो तरिकाले खोला आउला, यसरी चैनपुर नै बगाउला, यसरी विध्वंसकारी बाढी आउला भन्ने कसैले पनि कल्पना गर्न सकेका थिएनौँ, राज्यले पनि सोचेका थिएन। अब यो जे भयो अब प्रकृतिको विषम परिस्थितिका कारण भएको हजुरको बस पार्क त्यहीँ बन्छ, अब बन्ने पनि त्यहीँ हो। अब पुनः आरसिसी भइसकेपछि हामी बस पार्कको अब पुनः रूपमा सार्ने उसमा छु।
हस् हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद हजुर। ल।
हजुर, हामीसँग हुनुहुन्थ्यो जय पृथ्वी नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले हुन त यस विषयमा मेयरसँग पनि कुराकानी गर्न खोजेको थियौँ। करिब करिब अब वडा अध्यक्षज्यूसँग कुराकानी गरिसकेपछि अहिलेलाई उहाँबाट आउने कुरा पनि यिनै होलान्। हामीले जय पृथ्वी नगरपालिकाका नगर प्रमुख चाहिँ वीरेन्द्र बहादुर खड्का हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजेका थियौँ। र हामीले कार्यक्रम कल 24मा तपाईँकै समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र आज पनि हामीले तपाईँहरूकै विभिन्न समस्याहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। र यहाँहरूले कुनै पनि तपाईँको समस्या गुनासोहरू छन् भने कार्यक्रममा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीले सम्पर्क नम्बरहरू पनि यहाँहरूलाई दिइरहेका छौँ। तिनै सम्पर्क नम्बरहरू माध्यम मार्फत तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा निर्धक्क राख्न सक्नुहुनेछ। अब हामी लाग्छौँ दोस्रो रिपोर्टतर्फ, नोबेल मेडिकल कलेजको यो सन्दर्भ। विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाएको भन्दै विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले पौष 11 गतेदेखि पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको थियो, तर कक्षा सञ्चालन सुरु गरेको 2 दिनमै अतिरिक्त शुल्क नबुझाएको भन्दै बुधबारदेखि पढाइ रोकिएको छ। कलेजले सुरक्षा गार्डको प्रयोग गरेर विद्यार्थीलाई कक्षा कोठा प्रवेश गर्न नदिएपछि विद्यार्थीहरू समस्यामा परेका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
विराटनगरको नोबेल मेडिकल कलेजले प्रशासनको निर्देशनको अवज्ञा गरेको छ। कलेजले अतिरिक्त शुल्क नपाएको बहानामा विद्यार्थीमाथि ज्यादती गरेको हो। अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीलाई कक्षा कोठामा समेत जान दिएको छैन। कलेजमा भर्ना भएका 96 जना विद्यार्थीमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीहरूलाई मात्र कलेजले छुट्टै कक्षा कोठामा राखेर पढाउने गरेको छ। नोबेल मेडिकल कलेजका जनसम्पर्क अधिकृतले भने विद्यार्थीहरूबाट धेरै शुल्क नलिएको र विद्यार्थीको पढाइमा सहयोग पुग्ने भएकोले अनिवार्य होस्टेलमा विद्यार्थी बस्नुपर्ने बताउनु भएको छ।
ठुलो लगानी गरेर होस्टेल निर्माण भएको छ।
अब होस्टललाई ऐच्छिक गरौँ भन्ने उहाँहरूको भनाइ छ। र होस्टललाई ऐच्छिक गर्दा अर्को पनि एउटा कारण के हो भने एउटा एक त लगानी गरेर होस्टल निर्माण भएको छ, दोस्रो कुरा चाहिँ जस्तो अब क्वालिटी एजुकेसन गर्नको निम्ति जस्तो काठमाडौँ युनिभर्सिटीले पहिले स्वीकृति दिँदा, कलेज स्वीकृति दिँदा होस्टल अनिवार्य हुनुपर्छ भनेर हामीलाई लिखित रूपमा चिठी पनि छ। त्यसको आधारले हामीले होस्टल निर्माण गऱ्यौँ।
यता नोबेल मेडिकल कलेजले अनावश्यक अतिरिक्त शुल्क लिएको र अनिवार्य होस्टेलमा बस्न बाध्य बनाएको भन्दै विद्यार्थीका अभिभावकले विरोध गरेका छन्। अन्य मेडिकल कलेजहरूमा अतिरिक्त शुल्क नलिने गरेको अभिभावकहरूले बताएका छन्।
तिर्न भनेरै हामीले यति चाहिँ म सक्छु, मेरो पाएकले पर्छ, कर्जा गरेर भए पनि म सल्टाउँछु यो केस भनेर हामी आयौँ। अब विभिन्न नौलो शुल्कहरू जुन उ गरेको छ त्यसमा हाम्रो विमति छ, त्यो प्रष्ट पारेर पठाएको छ। हामी त्यसलाई मान्न तयार छौँ, अक्षर अक्षर मान्छौँ, त्योभन्दा तलमाथि हाम्रो कुनै पनि हामी गर्नेवाला छैनौँ।
कलेजले विद्यार्थीलाई अतिरिक्त शुल्क लिन नपाउने र अनिवार्य होस्टेलमा जबरजस्ती गरेमा कानून अनुसार कारबाही गरिने मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनु भएको छ। उहाँले विद्यार्थीहरूबाट कुनै पनि अतिरिक्त शुल्क नलिन निर्देशन दिएको पनि बताउनुभयो।
चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको र चाहिँ जुन एमबिबिएस पढ्न लाग्ने रकमभन्दा बढी कानुनले लिन पाइँदैन। यदि चाहिँ कानुन विपरीतका काम कसैले गर्छ भने चाहिँ कानुनी व्यवस्था अनुसार कारवाही हुन्छ।
यसै पनि मेडिकल शिक्षामा अतिरिक्त शुल्कले विद्यार्थी मारमा पर्ने गरेका छन्। अझ होस्टेल अनिवार्य गर्ने र विद्यार्थीलाई पढाइबाट नै वञ्चित गर्ने कामले कानुनको बरखिलाफ भइरहेको छ। शिक्षाको नाममा जथाभावी शुल्कको दण्डा वर्षाउनु अनुपयुक्त भएकोले सम्बन्धित निकायले यो विषयमा कडा रूपमा प्रस्तुत हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
दर्शकवृन्द, हामीले नोबेल मेडिकल कलेज र त्यसै गरी केएमसी मेडिकल कलेजले विद्यार्थीहरूमाथि गरेको यो व्यवहार र विशेष गरी हामीलाई केही समय अगाडि कल 24मा एकजना विद्यार्थीले फोन गरेर यो अतिरिक्त शुल्कको विषयमा हामीलाई जानकारी गराउनु भएको थियो र यसलाई हामीले फलोअपको रूपमा प्रसारण गरिरहेका छौँ र आज हामीले यो विराटनगरको नोबेल अस्पताल, नोबेल मेडिकल कलेजको यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ। विशेष गरी यहाँ पनि हेर्ने हो भने प्रमुख जिल्ला अधिकारीले बोलेका कुरा, उहाँले निर्देशन दिएको भनेर भनिएका कुराहरू निर्देशन दिनेले दिइरहेको छ, निर्देशन सुन्नेले सुनिरहेको छ, तर पालना भने कहीँ भएको देखिँदैन। एउटा मेडिकल माफियाले बारम्बार बढी पैसा असुल्न खोज्छ, विद्यार्थीहरू तिर्न चाहँदैनन्, तर विद्यार्थीहरूलाई विभिन्न डर त्रासहरू देखाइन्छ, उनीहरूलाई गेट बाहिर राखिन्छ, पढ्न दिइँदैन, उनीहरूलाई परीक्षाबाट वञ्चित गराउने प्रयास गरिन्छ, तर निर्देशन दिने निकाय निर्देशन मात्रै दिएर मौन रूपमा बसिरहन्छ। यही हो अहिलेको बाध्यता। र यसमा मेडिकल माफियाहरूसँगको गिरोहसँगको देशका राजनीतिक दलका नेतृत्वहरूको पनि साँठगाँठका प्रश्नहरू बेला बखत उठिरहन्छन्। यसले पनि त्यो साँठगाँठका लागि पुष्टि गराइरहन्छ र त्यसका लागि पुष्टि हुनका लागि यी विषयहरूले एउटा थेग पुर्याइरहेका हुन्छन्। यति बेला कार्यक्रममा हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँले आफ्नो समस्या गुनासो राख्दै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार सर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुली दुधौलीबाट बोलेको। हजुर
सिन्धुलीको दुधौलीबाट।
हजुर हजुर।
यहाँको नाम भन्नुहुन्छ?
खिलराज अधिकारी।
हजुर
खिलराज अधिकारी।
खिलराज अधिकारी। खिलजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर। यहाँ मेरो एकजना 76 वर्षीय वृद्ध हजुरआमा हुनुहुन्छ। हजुर, उहाँको चाहिँ कृष्ण कुमारी अधिकारी, उहाँलाई सिर्थौलीबाट रिफर गरेर कर्जनाको फुलकुमारी महतो मेमोरियल अस्पतालमा पठाइयो।
हजुर
हजुरआमाको बिमा गरिएको थियो।
हजुर,
अनि हजुरआमा लडेर लगिएको थियो। उहाँ एक्सरे गरेर अनि यस्तो प्लास्टरहरू चाहिँ केही नगरी यहाँ डक्टर छैन भनेर चाहिँ हजुरआमालाई प्राइभेट हस्पिटलमा पठाएर प्राइभेटमा उपचार गरेर ल्याउनु पर्यो। त्यही गुनासो मेरो।
तपाईँले लान चाहिँ कुन अस्पताल लगेको भन्नुभयो सुरुमा?
Phulkumari Mahato memorial hospital, Karjana Siraha
ए सिराहामा लानुभयो, फुलकुमारी महतो अस्पतालमा।
memorial hospital.
त्यहाँ लानुभयो, तर त्यहाँबाट चाहिँ यहाँनिर अहिले कोही डक्टर हुनुहुन्न भनेर तपाईँलाई प्राइभेटमा पठाइयो।
हजुर
किन त्यो बिमा बापतको पैसा तपाईँले खर्च नगरेर तपाईँले गराउनुहोस् भन्नका लागि त्यो गराइएको भन्ने तपाईँको कुरा हो?
हजुर हजुर, एउटा यो नेपाल सरकारबाट बिमा हुँदो रहेछ वृद्ध हजुरआमाको।
हो हो, बिमा गराउनु भएको थियो।
हजुर हजुर हजुर।
अनि पछि निजी कुन अस्पतालमा लानुभयो यहाँले?
निजी यता मङ्गलम मिर्चैयामा ल्याएर प्लास्टर गरियो।
ए, मङ्गलम मिर्चायामा।
हजुर हजुर
अहिले के अरे आमाको अवस्था ठिक छ,
हजुर, अहिले आमाको अवस्था प्लास्टर गरेछ, अब अहिले सामान्य राम्रै हुँदै गर्छ।
तर बिमा बापत तपाईँले जुन सदुपयोग गर्न पाउनु पर्थ्यो त्यो भएन भन्ने कुरा यहाँको होइन त?
हजुर हजुर हजुर
अब तपाईँको त्यहाँ सम्बन्धित त्यो कुराकानी तपाईँले चाहिँ कोसँग गरिदिए हुन्थ्यो भन्ने यहाँको कुरा हो?
हजुर, मेरो बुवा सम्बन्धित बुवा चाहिँ जानुभएको थियो त्यस हस्पिटलमा।
होइन होइन, अस्पतालको फुलकुमारी महतो अस्पतालमा कुराकानी गरिदिए हुन्थ्यो भन्ने कुरा हो कि के तपाईँको?
त्यही त फुलकुमारी महतो अस्पतालबाट चाहिँ उनीहरूले चाहिँ विराटनगर कि जनकपुर जानु भनेर फेरि रिफरको कुरा गर्नुभयो कि प्राइभेट हस्पिटल जानु, यहाँ डक्टर हुनुहुन्न, अहिले डक्टर यहाँ यस हस्पिटलमा छैनन्, तपाईँ प्राइभेट हस्पिटल गएर गर्नु सजिलो हुन्छ, तपाईँलाई खर्च कम लाग्छ, अन्त लिएर नहिँड्नुहोस् भन्न थाल्नुभयो। अनि प्राइभेट हस्पिटल लगेर गरियो।
ए, अस्पतालले नै त्यही रिफर गरिदियो।
हजुर, यस सिर्थौलीबाट रिफर गरेर त्यहाँ गएको हामी फुलकुमारी महतो मेमोरियल।
ए हुन्छ, अब हामी यो विषयमा बुझ्ने प्रयास गर्छौँ। तपाईँले अब त्यहाँ कसैको नम्बरहरू त पक्कै उपलब्ध गराउनु भएको छैन। यो विषयमा हामी के हो भन्ने विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। यहाँले आफ्नो समस्या राखिदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर, हामीसँग सिन्धुलीबाट हुनुहुन्थ्यो सिन्धराज अधिकारी भनेर उहाँले आफ्नो नाम बताउनु भएको थियो र विशेष गरी उहाँले स्वास्थ्य, उहाँको हजुरआमाको समस्या उहाँले राख्नुभएको, स्वास्थ्य बिमा गरेको, तर स्वास्थ्य बिमा गरेर त्यो बिमा गरिएको रकमबाटै उपचार हुनुपर्नेमा सम्बन्धित अस्पतालले उपचार नगरी निजी अस्पतालमा पठाएर खर्च गर्नु पर्यो, पैसा तिर्नु पर्यो भन्ने उहाँको कुरा हो। यसको अर्थ जुन बिमा गरिएको थियो, बिमाको अर्थ र बिमाले जे राहत दिएला भनेको थियो त्यो दिएन, त्यस कारणले उहाँको गुनासो थियो। यस विषयमा हामी आगामी कार्यक्रममा फलोअप गर्ने प्रयास गर्छौँ र विशेष गरी यस्ता किसिमका समस्याहरू यताकता बेला बखत सुन्ने पनि गरेका छन्। यसलाई हामी उहाँले यो विषय राख्दै गर्दा उहाँको यो एउटा व्यक्तिगत समस्या हुँदै गर्दा यस्तै समस्या अन्य व्यक्तिहरूको पनि हुनसक्छ, अन्य व्यक्तिहरूले पनि भोगिरहनु भएको हुनसक्छ। यो एउटा प्रतिनिधि समस्याको रूपमा हामीले यसलाई लिएका छौँ भनेदेखि अन्य धेरैको पनि यस प्रकारका समस्याहरू नहोलान् भन्न सकिँदैन र यसलाई हामी फलोअप आगामी कार्यक्रममा गर्नेछौँ। र विशेष गरी हामी आम दर्शकहरूलाई आग्रह गर्छौँ, तपाईँको पनि कुनै समस्या गुनासोहरू छन् भने कार्यक्रममा यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा यहाँहरूले निर्धक्क राख्न सक्नुहुनेछ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। हामीले केही नम्बरहरू यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 12424, त्यसै गरी 98 015 72424 र भाइबर नम्बर 9884 011 037 हामीलाई कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँ?
हजुर नमस्ते।
हजुर नमस्ते।
होइन अर्कैलाई हो, होइन कि अर्कैलाई हो।
हजुर मलाई सुनिराख्नु भएको छ यहाँले?
हजुर
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बर्दियाबाट।
बर्दियाबाट।
हजुर
नाम भन्नुहुन्छ?
चन्द्रलाल नेउपाने।
हजुर
चन्द्रलाल नेउपाने।
चन्द्रमान नेउपाने। चन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला?
ए मेरो समस्या भनेको सर,
हजुर
यो मेरो गुनासो यस्तो छ, 2052 सालमा हामीहरूले सुकुम्बासी समस्या समाधान आयोगबाट प्राप्त गरेको जग्गा यो थियो, त्यसको चाहिँ 25 वर्ष म्याद थियो, 25 वर्षसम्म बिक्री वितरण र दान दातव्य गर्न नपाउने भन्ने
हजुर
सुन्नुभएको छैन? हेलो।
हजुर हजुर भन्नुहोस् त।
अनि त्यो 26 वर्ष भयो, त्यसलाई फुक्का गर्ने क्रममा त्यो आयोग बस्यो, आयोगमा चाहिँ हामीले निवेदन गऱ्यौँ।
हजुर
हाल आएर आयोगले कुनै काम गरेको छैन।
अह
25देखि 30 हजारसम्म लिएर मालपोत कार्यालयबाट
हजुर
त्यो पूर्जा कार्यान्वयन गर्ने नाममा 25-30 हजार रुपियाँ लिएर अनि काम हुँदैछ।
हजुर।
पैसा हुने र पहुँच हुनेहरूले चाहिँ धमाधम त्यो काम गरिरहेका छन्।
हजुर।
हामी जस्ता पैसा नहुने मान्छे सुकुम्बासीको हैसियतले प्राप्त गरेको जग्गा निःशुल्क हुनुपर्ने अथवा राजस्व लाग्ने चिज त तिर्नु पर्यो। त्यो लेखनदासको आधार लेखनदास लगाएर सोझै मालपोत कर्मचारीले नखाने, हामी जाँदाखेरि चाहिँ हामीले भनेको सुन्दै नसुन्ने, कामै गर्दैनन्, वकिलसँग जाऊ भन्छन्।
हजुर।
वकिलसँग गएपछि चाहिँ उसले 25-30 हजार रुपियाँ लिएर मात्रै काम गरेर पूर्जा दिने छ यति बेला।
अब यो तपाईँले यो राख्नुभएको समस्या अब सुकुम्बासी आयोगमा चाहिँ यहाँहरूले पत्र दिइसक्नु भएको छ फुकुवाको लागि, होइन त?
हजुर,
दिइसक्नु भएको छ। कति 26 वर्ष भयो अहिले?
अहिले 26 वर्ष भयो
26 वर्ष भयो। अब यहाँहरूले बेचबिखन गर्न पाउने गरी यहाँहरूको नाममा आउनुपर्ने हो,
आउनुपर्ने।
तर मालपोतले चाहिँ अन्य व्यक्तिहरूसँग चाहिँ 20-25 हजार रुपियाँ जे होस् पैसा आर्थिक प्रलोभनमा परेर काम गरिदिएका छन्, तपाईँहरूको चाहिँ काम गरिदिएन भन्ने तपाईँको गुनासो।
हजुर
अब त्यस्तो काम चाहिँ तपाईँहरूको कसको गरिदियो? तपाईँले चिनेको कोही व्यक्तिहरू छरछिमेकमा भयो त्यस्तो?
भयो, मेरो छिमेकमा भयो कतिपयको
ए, उहाँहरूको भयो, तर तपाईँको चाहिँ अहिलेसम्म पैसा नबुझाएको भएर तपाईँको चाहिँ काम भएन।
भयो छैन।
बर्दिया तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
म मैना पोखरा बडैयाताल गाउँपालिका।
बरबर्दिया, बारबर्दिया।
हजुर हजुर, मैना पोखरा बडैयाताल गाउँपालिकाबाट हो,
ठाउँको नाम के भन्नुभयो यहाँले?
खैरेनी।
खैरेनी।
हजुर, वार्ड नम्बर 4 खैरेनी।
ए हुन्छ, अब तपाईँले यो विषय यहाँ राख्नु भएको छ, हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत यो विषयलाई हामी फलोअप गर्नेछौँ, बुझ्छौँ। अब अन्य व्यक्तिहरूको चाहिँ त्यो अवस्था रह्यो, विशेष गरी मालपोतले यस्ता कामहरू गरिदियो, तपाईँहरूको गरिदिएन भन्ने कुरा छ। के रहेछ यसको विषयमा हामी आगामी कार्यक्रममा बुझ्छौँ र यस विषयमा फलोअप गर्छौँ। यहाँको नम्बर पक्कै हामीसँग छ, तपाईँले दिनुभएकै होला, उपलब्ध गराउनु भएको छ, हामी यहाँसँग पनि सम्पर्क गर्छौँ नि।
हजुर हजुर,
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो चन्द्रमान नेउपाने बारबर्दियाबाट, उहाँ खैरेनीबाट हुनुहुन्थ्यो बर्दियाको। उहाँले विशेष गरी सुकुम्बासी को नाममा उहाँले जुन जग्गा प्राप्त गर्नुभयो 25 वर्ष पछाडि भनौँ, 26 वर्षपछि उहाँले निजी बेचबिखन गर्ने अधिकारसहित जसरी पाउनु पर्थ्यो त्यो पाउन नसकेको यो अवस्था र मालपोत कार्यालयबाट यसमा आर्थिक प्रलोभनमा परेर काम भएको, तर उहाँहरूको जसले पैसा दिएन उनीहरूको काम नभएको भन्ने उहाँको गुनासो थियो। यस विषयमा हामी थप फलोअप आगामी कार्यक्रममा गर्नेछौँ। अब लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। यो रौतहटको भारत नेपाल सीमा र बाँधसँग सम्बन्धित रिपोर्ट रहेको छ। भारतले 1.5 वर्ष अघि रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जरामा आफ्नो भूमिमा भन्दै एकतर्फी रूपमा बाँध बनाएको थियो। 10 गजा मिचेको प्रमाणित भएको यतिका समय बितिसक्दा पनि अहिलेसम्म भत्काइएको छैन। भारतीय पक्षले 2077 सालमै कार्तिकभित्र बाँधले मिचेको 10 गजा खाली गरेर प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म बाँधको अवस्था पनि जिउका त्युँ रहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ।
भारतले दादागिरी शैलीमा प्रत्येक वर्ष बढाउँदै लगेको सो बाँध कोरोनाको पहिलो लहरसँगै देशभर जारी लकडाउनको मौका छोपेर 2077 सालको जेठ महिनादेखि पुनः बढाएको थियो। तर स्थानीयवासी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले डटेर भारतको सो कार्यको प्रतिकार गरेपछि भारतले बाध्य भएर सो बाँधको निर्माण कार्य रोकेको थियो। नेपाल र नेपाली जनतालाई पेलेरै बाँध निर्माण गर्ने नीति लिएर अगाडि बढेको भारत रौतहटवासीको कडा
प्रतिकार र स्थानीय प्रहरी प्रशासनको कडा रवैयापछि हच्किएर पछाडि हटेको थियो। तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहितको टोली बाँधले सीमा मिचेको भूभाग नभत्काए नेपालले भत्काउने चेतावनी दिएपछि भारतले आफैले बाँधको केही भाग भत्काएको पनि थियो। त्यसपछि सो स्थानमा दुवै देशको सर्वे टोलीले उक्त क्षेत्रको सर्वेक्षण र नापी गर्दा सो बाँधले 11 स्थानमा 10 गजा मिचेको प्रमाणित भएपछि मिचिएको सीमा क्षेत्रको 11 स्थानमा जीआई पाइपको अस्थायी पिलर गाडिएको छ। 10 गजाको मध्यबिन्दुमा गाडिएका सो पाइपको दायाँ बायाँ 9.1 मिटर पूर्ण रूपमा खाली हुनुपर्छ। त्यस स्थानमा कुनै देशले कुनै पनि अस्थायी र स्थायी संरचना बनाउन पाउँदैनन्। 10 गजाको मध्यबिन्दुमा गाडिएका ती अस्थायी पिल्लरहरूमध्ये केही त बाँधमै परेका छन्। यसरी 10 गजा मिचेको प्रमाणित भएपछि भारतीय पक्षले 2077 सालकै कार्तिकभित्र बाँधले मिचेको 10 गजा खाली गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म बाँधको अवस्था भने जिउका त्युँ रहेको छ।
एउटा आउने जाने बाटो थियो इन्डियामा, त्यहाँ हामीहरू कसरी अगर कुनै समस्या भएमा जान्थ्यो, त्यो पनि हामीहरूको रास्ता ब्लक भयो। अर्को पानीको निकास पनि आजसम्म भएन। पुल त आजदेखि के 7-8 वर्षदेखि पुल नदी बकिया नदीमा जो कि आज बन्छ भोलि बन्छ, आजसम्म पनि पुल पनि त्यस्तै हालतमा र हामीहरूको त आजसम्म कहीँ अगर बाढ फेरि आयो भने कहीँ जान आउनको लागि यति अप्ठ्यारो कि म कहाँ जाउँ के गरौँ, सबै यहाँको जनताहरूले त्यही सोच्छ।
करिब 200 मिटर लम्बाई क्षेत्रमा भारतीय बाँधले 10 गजा मिचेको प्रमाणित भएको थियो। सो बाँधको कारण वर्षाको पानीले निकास नपाउँदा वर्षेनी सो क्षेत्र डुबानमा पर्ने गरेको छ। यो बाँधकै कारण सो नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 हरेक वर्ष पूर्ण रूपमा डुबानमा पर्ने गरेको छ। डुबानकै कारण किसानले आफूले दुःख गरेर लगाएको बाली समेत कहिल्यै भित्र्याउन पाउँदैनन् भने वर्षामा सधैँ डुबेर बस्नुपर्ने बाध्यता रहेको छ। स्थानीय प्रशासनले सो 10 गजा मिचेको बाँध भत्काउन भारतीय पक्ष र नेपाल सरकारलाई बारम्बार पत्राचार गरे पनि अहिलेसम्म दुवै पक्ष सुनेर पनि नसुने झैं गरेका छन्।
लाल बकैया खोला तटबन्ध जुन गरेका छ, यहाँ आएर उल्टो प्लानिङ भएको छ। नेपालमा कहीँ पानी नपरे नि बन्जरहा यो ठाउँमा तपाईँको बाढी प्रत्येक वर्ष आएकै हुन्छ। यतातिर आएर यो कोरोनाको आडमा आफ्नो बाँध इन्डियाले चाहिँ हाइट गर्यो। परापूर्वकालदेखि हाम्रो आवत जावत गर्ने एक नम्बर राम्रो बाटो थियो। त्यहाँ अलिकति हामी काम गर्न जान ढाला बनाइदिनुहोस् आवत जावत गर्नले भने त्यहाँबाट कहीँबाट पहल भइरहेको छैन। यो चाहिँ अलिकति जोरदार रूपले राखिदिनु पर्यो कुरा। कहाँ हुन्छ अब इन्डिया गभर्मेन्ट कहाँ हुन्छ कि हाम्रो तर्फबाट हुन्छ, जोरदार किसिमले कुरा राखिदिउँ।
सो बाँध भारतले जङ्गे पिल्लर 347 को पूर्व मझौला पिल्लर नम्बर 346/5 हुँदै बन्जरहासम्मको भूभाग समेटेर अग्लो बनाएको छ। बाँधलाई वर्षाको पानीले नभत्कियोस् भनेर बालुवाको बोराहरू राखेर मजबुत बनाउँदै भारतीय पक्षले वर्षेनी एकपक्षीय ढंगले लम्ब्याई तथा उचाइ बढाउँदै आएको छ। भारतीय बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा चौडाइसम्म रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासका लागि एक ढोका समेत राखिएको छैन। अझ भारतले बाँध अग्लो बनाएपछि साविक नेपाल भारत आवत जावत गर्ने बाटो समेत बन्द भएको छ। साविकको बाटो भारतले बाँध बनाएर अग्लो बनाएपछि सो स्थानबाट चार चक्के सवारी, एम्बुलेन्स लगायतका सवारी साधन आवत जावत हुन सकेको छैन। यसले गर्दा स्थानीयले थप शास्ति खेप्नु परेको छ।
यहाँको बाटो चाहिँ पहिला एकदमै समतल थियो, आउने जाने बाटो चार चक्का आउँथ्यो यहाँबाट, त्यो मारुति सारुति टेम्पो सेम्पू। अहिले चाहिँ यो लकडाउनको कारणले यो लकडाउनमा त्यहाँ मान्छे आउन पुगेन। अनि पछि चाहिँ यो लकडाउनमा यो बाँध चाहिँ माथिसम्म बाँधियो। अनि पछि यसमा गाडी चढ्न गाह्रो भइरहेछ, अनि गाडी जान पनि दिँदैन, गाडी हामीलाई चढाउन पनि गाह्रो भइरहेछ। यसलाई अलि बाटो चार चक्का आउन जानको लागि बनाउनु पर्यो।
भारतले सीमामा निर्माण गरेको बाँधहरू रौतहटवासीको लागि अभिशाप बन्दै आएको छ। स्थानीयले पहिलेदेखि नै भारतले एकतर्फी बनाएको सो बाँधले 10 गजा मिचेको भन्दै निरन्तर प्रतिकार गर्दै आइरहेका छन्। उनीहरू निरन्तर भारतको हेपहा प्रवृत्तिको विरोधमा लडिरहेका छन्, तर सरकारले भने उनीहरूको होस्टेमा हैसै दिने काम धरी गरेको छैन।
दर्शकवृन्द, हामीले यो रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जरामा भारतले आफू खुसी लगाएको बाँध र यो बाँध विशेष गरी 10 गजा क्षेत्रमा परेको भन्ने कुरा प्रमाणित भइसकेपछि दुवै पक्षले स्वीकारिसकिसकेपछि भत्काउने सहमति पनि भएको थियो र जसमा भारतले भत्काउने भनेर पनि भनिसकेको हो, तर अहिलेसम्म भत्काइएको छैन। यसले गर्दा यो क्षेत्रमा अहिले पनि नेपालतर्फका जो रौतहटवासी नागरिक छन्, नेपाली नागरिक छन्, उनीहरूले डुबानको समस्या खेपिरहनु परेको छ, त्यो पनि वर्षेनी खेप्नु परेको छ। यस विषयमा न नेपाल सरकारले नेपाल सरकारका सम्बन्धित निकाय बोल्छन्, न त कुनै राजनीतिक दलका नेताहरूले नै यो विषयमा कुरा उठाउँछन्, कोही पनि बोल्दैनन्। स्थानीयहरू यति बेला विभिन्न समस्याबाट ग्रसित बनिरहेका छन्। हेर्दा रौतहट तराईको जिल्ला सुगम लाग्न सक्छ, तर हरेक कुराले रौतहट त्यसै पनि पछाडि परेको छ। शिक्षा, स्वास्थ्य, यातायात लगायतका कुराहरूमा कुरा गर्दै गर्दा, तर यही जसले त्यहाँका सीमाका नागरिकहरू, जसले भारतको सीमामा बसेर सीमा जोगाउनका लागि त्यहाँका नागरिकले पौठे जोरी खेल्छन्, तर ती नागरिकलाई सरकारले साथ दिँदैन। यो अहिले रौतहटको यो यथार्थ हो। यति बेला हामीसँग स्थानीय आलोक सोनी हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। आलोकजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
हजुर, हामीले भर्खरै मात्रै यो बन्जारामा जुन एकतर्फी भारतले बाँध बनाएको छ यससँग सम्बन्धित रिपोर्ट राख्यौँ। यो बाँध बनाइसकिसकेपछि यहाँहरूले के कस्ता समस्याहरू भोग्दै आउनुभएको छ एकपटक दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, यो बाँध छैन भने पहिला बाँध नहुन, पहिला बाँध थिएन होइन, त्यसपछि बाँध थिएन भने सजिलै सिल्का पानी जाँदै थियो, तर अहिले बाँध बनिसकेको छ होइन। त्यो कारणले पुरै गाउँै डुबानो हुन्छ त्यो बाँधको कारणले। त्यो बाँधको कारणले होइन, इन्डियाको बाँध होइन, नेपालको बाँध पनि बाँधेको छैन। त्यो पनि बाँधले पुरै पानी एक ठाउँमै जम्मा हुन्छ, निकासको ठाउँै छैन भने कहाँबाट निकास हुने, डुब्ने स्थिति भइसकेको छ।
अब यो बाँध पहिला नै भारतले आफै भत्काउने, यो 10 गजामा पर्यो भनेर दुवैले स्वीकारिसकेको विषय, भारतले पनि स्वीकारिसकेको विषय, तर उनीहरूले भत्काउन आनाकानी किन भयो होला? अब हुन त उनीहरूलाई यसले फाइदै पुगेको छ, त्यही भएर नभत्काएका हुन्। तर नेपालतर्फका राजनीतिक दलका नेता, त्यसपछि जनप्रतिनिधिहरूको भनाइ चाहिँ के छ, उहाँहरूले के भन्नुहुन्छ?
हामीहरू आवाज उठाउँदाखेरि आउनुहुन्छ होइन, सिडिओ साहबले हामी आएर हेरेर जानुभएको छैन, कुनै अहिलेसम्म कुनै काम गर्नुभएको छैन।
हजुर।
नेपालको कुनै नेता न कुनै सिडिओ साहब कुनैजना मान्छेले कुनै केही पनि छैन भनेर। अब हामीहरूको काम के छ भने आवाज उठाउने होइन, काम गर्ने कुनै काम छैन।
हुन्छ, यहाँसँग अब हामीले विशेष गरी स्थानीयले भोगिरहेको समस्याको सम्बन्धमा रहेर यहाँसँग कुराकानी गऱ्यौँ। हामी प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीसँग यो विषयमा हामी बुझ्छौँ, कुराकानी गर्छौँ। अब अहिले तपाईँहरूलाई त्यहाँनिर आवत जावत गर्नका लागि भारतसँग जुन बाटो यहाँले प्रयोग गर्नुहुन्थ्यो त्यसमा पनि समस्या भएको हो?
आवाजावतको लागि त सर पुरै नेपालभरिको नाका खुलिसकेको छैन सर, तर अहिले हाम्रो यो स्मार्टको वार्ड नम्बर 1 बन्जारा आएको सर, अहिले चार आउने भएको छैन सर, किन भएको छैन त्यो खोज्नु अलिकति सर। सबै नाका खुलिसक्यो, चार चक्का मजाले आइरहेको छ गइरहेको छ, तर स्मार्टको एक बन्जारामा किन आइरहेको छैन सर?
हुन्छ आलोकजी, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब।
हामीसँग हुनुहुन्थ्यो आलोक सोनी, स्थानीय हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। उहाँको अलिकति अडियोमा पनि समस्या भइरहेको थियो, हामीलाई बुझ्न केही असहज भइरहेको थियो अडियोमा। हामी यो विषयमा विशेष गरी हामी प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीसँग पनि हामी जोडिने प्रयासमा छौँ र हामीले यस विषयमा गृहका सम्बन्धित कोही व्यक्तिसँग पनि कुराकानी गर्ने प्रयासमा त थियौँ, तर आज सम्भव हुन सकेन। हामी आज प्रमुख जिल्ला अधिकारीसँग भने यस विषयमा हामी सोध्नेछौँ। हुन त तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहितको टोलीले बाँध मिचेको सीमामा पुगेर भूभागमा, जुन भूभागमा बाँध बनाइएको थियो त्यसलाई नभत्काए आफैले भत्काउने भनेर उहाँले त्यतिखेर पनि भन्नुभएको थियो। तर त्यस पछाडि भारतीय पक्षले आफैले भत्काउने भनेर भनेको थियो, तर आजसम्म त्यो बाँध भत्काइएको छैन। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ रौतहटबाट, कृष्णबहादुर शाही हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर, मलाई यहाँले सुन्नुभएको छ?
हेलो,
हजुर हजुर कृष्ण सर,
हजुर हजुर,
हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर सर, हामीले भर्खरै एउटा रिपोर्ट राख्यौँ, यो विशेष गरी ईशाननाथ नगरपालिका 1 स्थित यो बन्जराको, जहाँ भारतले एकपक्षीय रूपमा 1.5 वर्ष अगाडि बाँध बनाएको थियो। तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिम्रे सहितको टोलीले सीमामा पुगेर मिचेको भाग, जुन भागमा बाँध बनाइएको छ त्यो नभत्काए भत्काउने भनेर चेतावनी दिनुभएको थियो। तर भारतीय पक्षले हामी आफै भत्काउँछौँ भनेर भने, तर अहिलेसम्म भत्काएनन्, जसको कारण नेपालतर्फ वर्षेनी डुबान हुने गरेको छ। यसतर्फ यहाँहरूले यो भत्काउनका लागि भनेर केही पहलहरू पछिल्लो समय गर्नुभएको छ या छैन, के छ यहाँलाई जानकारी?
होइन, यो म यहाँ आइकन, हेलो,
हजुर सर, हजुर।
होइन, यहाँ म आइकन चाहिने वास्तवमा भारतीय पक्ष भन्दा पनि त्यहाँको चाहिँ हाम्रो नेपाल पक्ष वडा अध्यक्ष लगायतका केही चाहिने स्थानीयवासीले यो समस्या छ भनेर मलाई चाहिने समस्या अवगत गराउनु भएको थियो।
हजुर।
त्यही अन्तर्गत म अस्ति इन्फर्मल त्यहाँ हेर्न पनि गएको थिएँ, के रहेछ त्यहाँ भनेर म हेर्न पनि गएको थिएँ। पहिला नेपालको हाम्रो चाहिने रौतहट जिल्लाको प्रशासनिक निकाय र त्यहाँको चाहिने जिल्ला जुन सीतामढी पर्छ, त्यो सीतामढीको चाहिँ बिचमा चाहिने एउटा इन्फर्मल भनौँ न, त्यो औपचारिक भन्दा पनि अनौपचारिक एउटा चाहिने सामान्य समझदारी भएर छ त्यहाँ।
हजुर।
उहाँहरूलाई समस्या बताइसकेपछि हामी चाहिँ आफै पनि यो मानवीय संवेदनशीलता अथवा चाहिने डुबान देख्यौँ, हामीले के गर्न सक्छौँ, यता डुबान नहुने किसिमले हामी चाहिने मिलाउँछौँ भनेर उहाँहरूले भनेर जानुभएको।
हजुर।
त्यो लिखित चाहिने सम्झौता के होइन,
हजुर।
तर चाहिँ उहाँहरूले अहिलेसम्म चाहिँ त्यो भत्काएको अवस्था चाहिँ छैन। बर्खा लाग्यो, बर्खामा फेरि चाहिँ अब डुबान चाहिँ भएकै थियो। अहिले अब त्यहाँ जाँदाखेरि डुबान त अहिले त बर्खा त छैन, अब हिउँ लागिसक्यो, अब डुबान त अहिलेको अवस्था छैन। तैपनि त्यो समस्यालाई हामीले नयाँ टिम आइसकेपछि पुरानो यस्तो यस्तो एउटा अन्डरस्ट्यान्डिङ थियो, तपाईँहरूले यसलाई चाहिने कार्यान्वयन भएको देखिएन, के भएको हो भनेर हामी अब हाम्रो विभिन्न फोरममा हाम्रो भेटघाट हुँदाखेरि त्यो चाहिँ कुराको राख्नु पर्ला भन्ने हिसाबले त्यो पूर्व तयारीमा हामीले त्यो हेर्न गएका थियौँ।
अब 1.5 वर्ष, यो 1.5 वर्षको अवधिमा उहाँहरूले त्यो क्षेत्रलाई भत्काउने भनेर भन्नु त भयो, तर करिब 3 किलोमिटर अब त्यसका चौडाइ, त्यसका ती जति क्षेत्रमा उहाँहरूले बनाउनु भएको छ त्यो सबै हेर्दाखेरि त उहाँहरू त थप्दै गएको जस्तो चाहिँ देखियो, तर भत्काउनेमा चाहिँ उहाँहरूको कहीँ कतै त्यो सहमति अनुसार, मौखिक सहमति नै भनौँ यहाँले जसरी भन्नुभयो, त्यो सहमति अनुसार अगाडि बढेको त देखिएन।
त्यसैले पक्कै पनि यहाँहरूले हजुर
त्यस कारणले पनि अलिक दबाब नपुगेको हो कि नेपालतर्फबाट?
हजुर होइन, दबाब भन्दा पनि हामीले नेपाल सरकारको हाम्रो निकायमा तत्कालीन अवस्थामा लिखित हिसाबले सम्बन्धित निकायमा लेखापढी भइसकेको थियो। त्यो विश्वनाथ नगरपालिका मात्रै होइन, गौर नगरपालिकामा पनि धेरै जति भाग छैन उहाँहरूको बाँध बाँडेको अवस्था छ र धेरै पहिलादेखि बाँध बाँड्दै आउनु भएको छ उहाँहरूले। अब यो समस्या भने नेपाल सरकारलाई सबैमै अब यो अवगत गराइएको अवस्था। अब हामी नयाँ चाहिने यो जुन अहिले प्रशासनमा हामी चाहिने यहाँ नेतृत्व गरिरहेका छौँ, हामीले नयाँ अवस्था हेर्दाखेरि चाहिँ हाम्रो पक्षमा डुबान बढी भएको देखिएपछि यो के भएको हो भनेर खोजी त हामीले गऱ्यौँ। अनि उहाँहरूले त्यो बाँध बाँध्ने क्रममा पश्चिमतिर बढ्दै जाँदा अहिले स्थान नगरपालिकाको वार्ड नम्बर 1 सम्म उहाँहरू पुगेको अवस्था देखियो। पूर्वबाट बाँध बाँध्दै बाँध्दै जानुभएको छ।
हो हो
त्यसैले चाहिँ तत्कालीन प्रहरी लगायत सुरक्षा निकायका प्रमुखज्यूहरूले एउटा अन्डरस्ट्यान्डिङ के भएको छ भने उहाँहरूले आफै स्वीकार गर्नुभएको छ, यो चाहिँ बाँध हामीले चाहिँ यो एरियामा चाहिँ अब राखिदिनुपर्छ अथवा चाहिँ भत्काउनुपर्छ, हामी आफै पनि यसलाई सहजीकरण गरिदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैले चाहिँ त्यहाँ हाम्रो सीमामा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत चाहिँ हाम्रो सुरक्षा निकाय पनि छ र उहाँहरूले चाहिँ एकदम चाहिँ आफ्नो निकायमा एकदम चाहिँ लेखापढी भएको छ। र हाम्रो लेभलबाट कस्तो हुन्छ भने यो सीमा सम्बन्धी सानो विवाद आयो भने पनि हामीले चाहिने अलिकति आन्तरिक हिसाबले अथवा स्थानीय तहमा मिलाउनुसम्म मिलाउने हो र माथि चाहिने रिपोर्टिङ गर्छौँ हामीले सबै कुराहरू। त्यसैले चाहिँ अब यो जुन चाहिने त्यहाँ हामीले सीमाङ्कन पनि गरेका छौँ, एउटा के रहेछ त्यति बेला भने जिआई पाइप ठ्याक्क हामीले योसम्म तपाईँहरूले चाहिने यसरी चाहिने यहाँबाट भनेर एउटा चाहिने पिलर हामीले नोटेड पनि त्यहाँ गरिदिएका छौँ, हामीले सीमाङ्कन पनि भएको छ त्यति बेलाको अवस्थामा भएको रहेछ।
हो।
त्यो कार्यान्वयन चाहिँ भएको छैन, पक्कै पनि त्यो चाहिँ सत्य कुरो हो र हामी चाहिँ लागिरहेको छौँ। हाम्रो निकायमा पनि पत्रचार हामीले चाहिँ त्यो भएको छ पहिला पनि। अहिले स्थानीय तहबाटै उहाँहरू आफैले स्वयं स्वीकार गरेका कुरो भएको हुनाले यसलाई चाहिँ अब उहाँहरूसँग संवादबाटै यो चाहिँ समस्या समाधान भइहाल्छ भन्नेमा हामी सक्रियपूर्वक लागिरहेका छौँ। अब सायद पक्कै पनि उहाँहरूले यो उहाँहरूको पनि सायद अब नेतृत्व परिवर्तन हुने, अब नयाँ आउने, नयाँले पनि पुरानो के भएको थियो थाहा छैन भन्ने खालको भयो होला। अब हाम्रो पक्षबाट हामी कन्फर्म छौँ, सबै हामी चाहिँ कन्भिन्स छौँ यो समस्या छ भन्ने छ। उतातिर त कस्तो भने भत्काउने पक्षले नभत्काइदिएपछि त समस्या जिउँदै रह्यो। त्यही भएर त्यो
अब सर, अब यो समस्याको बारेमा अब यहाँ आफै पनि जानकार हुनुहुन्छ। अब त्यहाँको वडाध्यक्षज्यू पनि तपाईँ कहाँ पुगेर समस्या राखिसक्नु भएको छ, अन्य स्थानीयले राख्नुभएको छ। पहिलो कुरो त तपाईँ आफै त्यो ठाउँको फिल्ड भिजिट पनि गरिसक्नु भएको छ, अनौपचारिक रूपमा यहाँ आफैले हेरेर आइसक्नु भएको छ। अब यति हुँदै गर्दा स्थानीय जसले टेलिभिजन अहिले हेरिरहनु भएको छ, हाम्रो समस्याको समाधान चाहिँ के होला त भनेर उहाँहरूको हुनसक्छ, त्यसका लागि चाहिँ के भन्नुहुन्छ यहाँले, अब के गर्ने त?
होइन, हामीले पहल चाहिँ गर्छौँ, एकदमै पहल गर्छौँ। अब कहिलेकाहीँ के हुन्छ भने हामीले पहल गर्दा गर्दै पनि त्यो पक्षले यो हाम्रो लेभलबाट हुँदैन है भनेर दिल्लीतिर पनि औँला सुझाइदिने अथवा त्यतातिर चाहिने कुरा गर्नुपर्छ भनेर पनि पन्चिने हुन्छ कहिलेकाहीँ भारतीय पक्षबाट त्यो समस्या आउँछ। तर अहिलेसम्म के छ भने उहाँहरूलाई पक्कै पनि अगाडि भएको अन्डरस्ट्यान्डिङलाई चाहिने यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने नै हो हाम्रो सुरक्षा निकाय सबै हामी एकदम कन्भिन्स छौँ। यसलाई अझ हामी निरन्तर चाहिने प्रयासमा छौँ। त्यही भएर चाहिँ पक्कै पनि कोभिड-19को कारणले पनि यो चाहिँ अलिक पछि सरेको हो भन्ने खालको एउटा इन्फर्मल हामीले त्यो पाएको।
उनीहरूले त कोभिड-19कै बहानामा चाहिँ त्यही बिचमा चाहिँ त्यो बाँध बनाउने काम गरे फेरि।
अहिले बाँध त चाहिने रोकेको छ उसले, बाँध चाहिने उनीहरूले जहाँ जुन अवस्थामा थियो त्यो बाँध रोकिएको अवस्था छ, त्यहाँभन्दा अगाडि उहाँहरू बढ्नु भएको छैन। तत्कालीन अवस्थामा जहाँनिर हुनुहुन्थ्यो त्यही उहाँहरूले रोकिनु भएको छ। र नेपाल हाम्रो सशस्त्र प्रहरी जुन सीमा हेर्छ उहाँहरूले पनि नियमित त्यहाँ एसएसबीसँग नियमित सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले पनि निगरानी राख्नु भएको छ त्यहाँ। त्यसैले सुरक्षा प्रमुखहरू हामी कन्भिन्स भएको छौँ र यसलाई चाहिँ नै स्थानीय तहमै हामीले चाहिने सकेसम्म यसलाई चाहिँ
जे होस्, अब बर्खा यो अहिले हिउँदा महिना छ, अब बर्खा लाग्दासम्ममा त्यहाँ केही न केही स्थानीयलाई राहत हुने गरी काम अगाडि बढ्छ।
होइन बढ्छ बढ्छ, हामी यसमा सिरियस छौँ, हामी लागिरहेको छौँ। हाम्रो चाहिँ नियमित भेटघाट अलिकति कस्तो छ भने उहाँहरू पनि कोभिड-19 प्लस अलिकति स्थानीय तहको निर्वाचन थियो उहाँहरूको, त्यो कारणले अलिकति हाम्रो भेटघाट पातलो भएको थियो। अब पक्कै पनि उहाँहरूसँग हामी चाहिँ यो समस्या राखिसकेका छौँ हामीले, उहाँहरूले पनि यो समस्यालाई होइन हामी कन्भिन्स छौँ, हामीले चाहिँ यसलाई कसरी हुन्छ हामी पोजिटिभ छौँ भन्नुभएको छ। यसलाई निरन्तर हामी चाहिँ स्थानीय समस्याहरूलाई, स्थानीयले उठाएको समस्यालाई हामी निरन्तर चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि।
हवस्।
हजुर, हामीसँग हुनुहुन्थ्यो रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाही हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले विशेष गरी अब यो हिउँदो महिना बर्खामा हरेक हप्तामा त्यहाँ डुबानको समस्या हुने गरेको छ र डुबानको विषयमा आउने वर्षसम्ममा यो विषय केही हदसम्म हामी कम गरेर लान्छौँ, समाधान खोज्छौँ भनेर उहाँले प्रतिबद्धता पनि यहाँ जाहेर गर्नुभएको छ। हामी आगामी कार्यक्रमहरूमा पनि आगामी दिनमा पनि यसलाई फलोअप गर्दै जानेछौँ। आज हामीले विशेष गरी तीनवटा विषय कार्यक्रममा कुराकानी गऱ्यौँ। एउटा भारतले बाँध भत्काएन भन्ने यो रौतहटको प्रसङ्ग, त्यस्तै गरी अलपत्र बस पार्क जुन बझाङको चैनपुरको सन्दर्भ छ त्यो बस पार्कको सन्दर्भ, र अर्को नेपाल मेडिकल कलेजमा विद्यार्थीहरूलाई गेटबाट भित्र छिर्न नदिएको प्रसङ्ग र अतिरिक्त शुल्कको विषय हामीले कुराकानी गऱ्यौँ। आज तीनवटा विषयलाई हामीले कार्यक्रममा लिएका थियौँ र हामीले एकजना दर्शकसँग पनि, दुईजना दर्शकसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरूको समस्या लिएका छौँ। त्यसलाई पनि आगामी कार्यक्रममा हामी थप फलोअप गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमाथि रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।